जस्तै भयो नि, तपाईँ सर्वसाधारण मान्छे र आर्मीको मान्छे लिएर आएर यहाँ चाहिँ अब कुराहरू चाहिँ उम्लो ठडाएरै अब हामी चाहिँ 8 भाग लाउने हो, 8 भागको मध्येमा 5 भाग हो, हामी कसैले जान्दैनौँ भनेपछि त हामीले त केही न केही त गर्नु पऱ्यो, केही न केही। त्यही भएर कुरा निकालेको मैले। त्यही बेला पनि आर्मीहरूसित पनि भने तपाईँहरूको यहाँ आउने केही अधिकार छ, अधिकार हुनु पऱ्यो, तपाईँ को हो भनेर मैले पनि सोधेँ। भन्दाखेरि अनि पछि जाँदाखेरि त उहाँहरू आफै अलिकति डरा जस्तो भएर आफै गाडी लिएर अगाडि बढिहाल्नु हो, भागिहाल्नु गइहाल्नु भयो।
कति समय बस्नुभयो, कतिजना आएको थियो, कस्तो थियो अवस्था?
लगभग बस्नुभयो 12 बजीतिर आएको मान्छे लगभग 4:30 भएको थियो होला, करिब करिब जाने बेला 4:30 त भएको थियो होइन, त्यस्तै भएको थियो।
को को आएको थियो, कस्तो ड्रेसमा थियो पुलिस सेना भन्नु कतिजना थियो सबैजना?
आर्मी ड्रेसमै थिए, 3जना आर्मी थिए, 2जना पुलिस थिए। पुलिस त यहाँबाटै पठाएको, यहाँको सुरक्षाको लागि के झगडा सगडा हुन्छ कि भनेर सुरक्षालाई पठाएको, आर्मी चाहिँ उहाँले लिएर आउनुभयो।
कसरी यहाँ आएर डोजर आउँदो रहेछ यहाँ कम्पाउन्ड बाहिर हालिदिन्छ पनि।
हाम्रो माग सम्बोधन नभएछ यहाँभित्र आएर छिराउने आँट नगरे हुन्छ।
त्यो आश गर्नै पर्दैन।
भन्दैछौँ हामीले,
त्यति हजुरहरूले सल्लाहले हुन्छ।
साह्रो गएको भन्नु।
हाम्रो चित्त बुझाइदियो।
अब त फेरि आर्मी आएछ, यहाँ आर्मी आएको, आर्मीले पनि फेरि गर्न बिहा छैन भन्दैछु मैले पहिले। आर्मीको गाडी प्राइभेट हो।
सबैलाई हो भनेरै सकेन।